हरिबहादुर।
कलाकार हरिवंश आचार्यको जिन्दगीमा आएका उतार चढावहरू, उनको विगत फर्केर हेर्दा आँखामा आँसु थाम्न सकिएन। पाँचजना छोरी मात्र जन्मेपछि छोरीले पिण्ड दिन नहुने र छोरा नै चाहिने भन्दै छोराको चाहमा हरिवंशका आमाबुबाले हरिवंश पूजा लगाएका थिए। हरिवंश पूजा लगाएर जन्मेका कारण उनको नाम पनि हरिवंश राखिएको हो। आमाबुबाको रूढिवादी सोचका कारण आफू जन्मिन पाएको हरिवंश बताउँछन्। बुबा 73 वर्षको हुँदा हरिवंशको जन्म भएको थियो, तर उनी जन्मेको 6 वर्षपछि उनका बुबाको निधन भयो। उनकी आमाको पनि उनी 11 वर्षको हुँदा निधन भयो। सानै उमेरमा बाबुआमा गुमाउँदाको पीडा र दुःख कस्तो हुँदो रहेछ भन्ने कुरा कसैले उनीसँग सोद्धा सायद राम्रै जवाब पाउँछन्। आमा बुबा नहुँदा जीवनमा जेठी दिदी बिन्दु आचार्यले अभिभावकको जिम्मेवारी पूरा गरेको हरिवंश बताउँछन्। उनी बिन्दु दिदीलाई आमाको दर्जामा राख्छन्। 17 वर्षको उमेरदेखि कलाकारिताको सुरुवात गरेका हरिवंशले रेडियो नेपालका हरिप्रसाद रिमाल र जितेन्द्र महत अभिलाषीसँगको सहयोगले विक्रम सम्वत 2031 सालमा कलाकारिताको सुरुवात गर्ने मौका पाए। त्यसपछि उनी राष्ट्रिय नाचघरमा पुगे। विक्रम सम्वत 2032 सालमा गाईजात्रा महोत्सवमा सहभागी हुने सौभाग्य उनलाई मिल्यो। यो गाईजात्रामा काम गरेपछि उनको चर्चा परिचर्चा सुरु भयो। निरन्तर 6 वर्ष कलाकारितामा सङ्घर्ष गरेपछि उनको मदन कृष्ण श्रेष्ठसँग भेट भयो। मदन कृष्णसँग भेट भएपछि उनले उनीसँगको सहकार्यमा स्टेज नाटकदेखि टेलिसिरियल बनाउने काम गरे। मदन कृष्णसँग हरिवंशको यात्रा 4 दशक पार गरिसकेको छ। उनी मदन कृष्णलाई जीवनसाथी भन्न नमिल्ने भन्दै जीवनदायी भन्न रुचाउँछन्। मदन कृष्णसँग मिलेर उनले लाल पूर्जा, हरिबहादुर मदनबहादुर, 15 गते लगायतका सिरियलहरू बनाए, जुन अत्याधिक रुचाइएका सिरियल हुन्। पर्दामा बुढी आमाको भूमिका होस् या तन्नेरी युवाको, उनले हरेक चरित्रलाई न्याय दिएका छन्। उनको अभिनयबाट जो कोही पनि सहजै प्रभावित हुन्छ। पर्दामा अभिनय गरेर अरूलाई सहजै हँसाउने उनी स्वयंले भने जीवनमा हाँसोभन्दा धेरै आँसु पिएका छन्। बाल्यकालमै आमा बुबा गुमाएका उनले 53 वर्षको उमेरमा फेरि एकपटक जीवनको महत्त्वपूर्ण व्यक्तिलाई गुमाए। श्रीमती मीरा उनको जीवनबाट सदाको लागि टाढा भइन्। अरूलाई हँसाउन सङ्घर्ष गरिरहने हरिवंशले आफ्नो जीवनमा भने आँसु धेरै पाए। हाँस्य कलाकार भएर पनि उनी अरूलाई हँसाउन सहज र आफू हाँस्न गाह्रो भएको बताउँछन्। मेरो विवाह प्रेम र मागी दुवै हो। 2038 सालतिरको कुरा हो। म नक्सालमा बस्थेँ। उनलाई मैले नक्सालमा हिँडिरहेको देखेको हुँ। पहिलोपटक देख्दा नै म उनीप्रति यति सम्मोहित र आकर्षित भएँ कि त्यसअघि कुनै युवती देखेर भएको थिएन। हेर्दै सुशील, मृदु र मिजासिली लाग्यो। बिस्तारै उनीबारे चासो दिन थालेँ। उनी र म बस्ने ठाउँको दूरी त्यस्तै 500 मिटर जति रहेछ। सिआइडी जस्तै पछि पछि हिँडेर उनको घरसम्मै पुग्थेँ। सुरुमा उनलाई मागेर पाउँछु जस्तो लागेको थिएन, किनभने श्रीमतीलाई पाल्न सक्ने वा सुख दिन सक्ने हैसियत बनाइसकेको थिएन। तर मेरो करियर बिस्तारै बन्दै थियो। भर्खर भर्खर स्टेज प्रोग्राम गर्न थालेको थिएँ। मदन दाईसँग सहकार्य भइसकेको थियो। हाम्रो क्यासेट एम्लोकको पनि राम्रो बिक्री भयो। राष्ट्र बैङ्कमा अस्थायी जागिर पनि थियो। बुझ्दै जाँदा थाहा भयो नाम मीरा रहेछ। उनकी आमा मेरै साथी राजाराम पौड्यालकी आमाकी साथी रहेछिन्। उनलाई मागेरै आफ्नो बनाउन सक्छु जस्तो लाग्न थाल्यो। बुबा आमा खसिसकेको र दिदीबहिनीहरूको विवाह भइसकेकोले म एक्लो भएको थिएँ। विवाह गर्नुपर्ने थियो, उमेर पनि भइसकेको थियो। राजारामको घरमा म गइरहन्थेँ। राजाराम आमालाई हँसाइरहन्थ्यो, म पनि हँसाउँथेँ। त्यसैले आमासँग बिहेको कुरा गर्न अप्ठ्यारो थिएन। राजारामकी आमालाई आफ्नै आमा जस्तो लाग्थ्यो। मीरा मनपर्ने कुरा मैले आमालाई सुनाएँ। मीराकी आमासँग कुरा राख्न पनि भने। आमाले कुरा उठाउनुभयो, तर बिहे गर्ने बेला नभएको र मीराले नै बिहे गर्न नचाहेको खबर आयो। म निराश भएँ। अब मैले मीरालाई नपाउने भएँ भनेर 6-7 महिना त्यत्तिकै बित्यो, केही कुरा भएन। यो बीचमा मीराको परिवारले मबारे बुझेको हुनुपर्छ, मलाई ठिकै लागेर हुनुपर्छ। उतैबाट कुरा आयो मीरा मलाई दिने सङ्केतको। मलाई त संसारै जिते जस्तो भइहाल्यो। नक्सालमै राजारामकी आमाकी अर्की साथी हुनुहुन्थ्यो। उहाँलाई डाली मम्मी भन्थ्यौँ हामी। उहाँको घरमा मीरा र मेरो भेट गराइयो। त्यहाँ मीरा र मीराको मम्मी आउनुभएको थियो। 2040 सालमा मीरा र मेरो साधारण तरिकाले विवाह भयो। ठुलो छोरा 2042 सालमा जन्मियो। परिवारमा म र श्रीमती मात्र थियौँ। उनी गर्भवती हुँदा मैले उनलाई ख्याल गरेँ। म किचनमा गएको उनलाई मन पर्दैनथ्यो, भद्रगोल हुन्छ भनेर। मैले उनलाई किचनमा पूर्ण सहयोग गर्थेँ। गर्भवतीलाई कसरी ख्याल गर्नुपर्छ भन्ने मलाई थाहा थियो। रेडियो कार्यक्रम गर्दा सुनेको थिएँ। व्यथा लागेपछि उनलाई प्रसुति गृह लगेँ। सहज अवस्थामै ठुलो छोरा जन्मियो। कान्छो छोरा मोहित जन्मिँदा भने उनलाई बढी नै गाह्रो भयो।
उनलाई जन्डिस र टाइफाइड भएको थियो। गर्भवती अवस्थामा यस्तो हुनु निकै जोखिमपूर्ण हो। उनलाई 4 महिना हस्पिटलमा राखेँ। 2 महिना वीर हस्पिटल र 2 महिना पाटन हस्पिटल। कि आमा नहुन सक्छ कि बच्चा नहुन सक्छ भन्ने सम्मको कुरा आइसकेको थियो। उपचारपछि पनि पेटमा भएको बच्चालाई आराम गराउनु पर्ने भयो। वीरले आमाका लागि पाटन हस्पिटल पठायो। पाटनमा 2 महिना राखेँ। त्यो बेला ठुलो छोरा 3 वर्षको थियो। घरमा छोरालाई हेर्नुपर्ने र हस्पिटलमा मीरालाई हेर्नुपर्ने थियो। मैले पुरै समय परिवारकै लागि दिएँ। मेरा दिदीहरूले पनि सघाउनु भयो। मलाई गाह्रो भयो भनेर मेरो ठुलो छोरालाई लक्ष्मी दिदी अर्थात् अभिनेत्री लक्ष्मी गिरीले लैजानुभयो। 10-15 दिन राख्नुभयो। ठुलो छोरा र श्रीमतीलाई ख्याल गर्नु पर्थ्यो। पाटनमा 2 महिना राखेपछि मैले मीरालाई घरमा ल्याउन खोजेँ, तर डाक्टरले मानेनन्। मैले आराम नै गराउने हो, घरमै गराउँछु भने। हस्पिटलले आफै जिम्मेवार हुन्छौँ भनी साइन गराएर मात्रै उनलाई घरमा ल्याउन दियो। घटेकुलोको घरमा ल्याएकै राति उनलाई प्रसुति व्यथा लाग्यो। घरको भुइँतलामा एउटा परिवार भाडामा बस्थ्यो। उहाँहरूलाई ठुलो छोरा हेर्न भने। मीरालाई माथिबाट तल ल्याउँदै थिएँ हस्पिटल लैजान भनेर। त्यहीँ कान्छो छोरालाई जन्मदिन। साथीको दिदी हुनुहुन्थ्यो मैया श्रेष्ठ। उहाँ प्रसुति गृहमा नर्स हुनुहुन्थ्यो। उहाँलाई फोन गरेँ, उहाँ राति नै आउनुभयो। ठुलो छोरा जन्मिँदा पनि मैया दिदीले नै ख्याल गर्नुभएको थियो। भोलिपल्ट मीरालाई कान्ति हस्पिटल लग्यौँ। 18-20 दिन फेरि हस्पिटलमा राखेँ। उनको हेरविचार गरेँ। दोस्रो विवाह। 26 वर्षको उमेरमा हरिवंश वैवाहिक बन्धनमा बाँधिए। विक्रम सम्वत 2040मा मीरासँग विवाह गरेका हरिवंश दुई सन्तान त्रिलोक र मोहितका पिता पनि बने। तर मीरासँग हरिवंशले आधा जिन्दगी मात्र काटे। 20 वर्षसम्म मुटुमा पेसमेकर राखेर बाँचेकी मीरा मस्तिष्क पक्षघातका कारण संसारबाट बिदा भइन्। मीराको निधनपछि हरिवंश आचार्य पूर्ण रूपमा टुटे। उनी केही समय डिप्रेसनमा पनि गएका थिए। मीराको निधनपछि नै हरिवंशले जीवनमा आएका आरोह अवरोहलाई समेटेर किताब लेख्ने मन बनाएका थिए। मीराले साथ छोडेपछि उनको एक्लोपनलाई बिसाउन आइन् बुटवलकी रमिला पाठक। आफूभन्दा 13 वर्ष कान्छी रमिलासँग उनले मीराको निधन भएको ठिक 1 वर्षपछि विवाह गरे। रमिलाले पनि पतिवियोग सहेकी थिइन्। मीराको निधनसँगै एक्लिएका हरिवंश रमिलाको आगमनले दोस्रो जन्म पाएको बताउँछन्। अहिले हरिवंश र रमिला प्राय एकसाथ हुन्छन्। दिदीहरू र आफन्तहरूबाट दोस्रो विवाह गर्ने सल्लाह आउन थाल्यो। चिनजानका धेरैले घर सम्हाल्न एउटा साथी चाहिन्छ भन्नुभयो। अर्को विवाह गर्ने सल्लाह दिनुभयो। मदन दाईसँग पनि छलफल हुन्थ्यो। हामी सुटिङको लागि कास्कीको धम्पुसमा थियौँ। वसुन्धरा दिदी अर्थात् अभिनेत्री वसुन्धरा भुसालले सोध्नुभयो, बाबु कतिन्जेल यसरी बस्छौ, दोस्रो विवाह गर्ने बारे के सोचेका छौ? मैले भने सबैजना यसै भन्नुहुन्छ, खै के गर्ने? उहाँले आफ्नो रमिला अर्थात् अहिलेकी श्रीमतीको नाम लिनुभयो। रमिला वसु दिदीकी नजिककी रहेछिन्। विवाहका लागि मलाई विभिन्न प्रस्ताव आएका थिए, तर मैले आफू जस्तै पीडा भोगेकी नारी पाए ठिक होला भन्ने सोचेको थिएँ, किनभने दुवैले दुवैलाई बुझ्न सकिन्छ। पछि बुझेँ रमिलालाई पनि 11 वर्षअघि मलाई जस्तै वियोग परेको रहेछ। उनको छोरा पनि छ, बुटोलमा माइतीमा बस्दै आएकी। हाम्रो उमेर 13 वर्षको फरक छ। पहिलो भेटको प्रभाव स्वाभाविक रूपमा पर्छ नै, मान्छेलाई अन्दाज गर्न पनि सकिन्छ। पहिलो भेटमा रमिला जसरी प्रस्तुत भइन्, जसरी बोलिन् सोधिन्, त्यसमा मैले सरलता पाएँ। यत्तिको मान्छे ठिकै होला भन्ने सोचेँ। काठमाडौँको गङ्गबुमा रमिलाका दिदी भेनाजुको घर छ। रमिलालाई पहिलो पटक मैले त्यहीँ भेटेँ। दुईजना छुट्टै बसेर कुरा गऱ्यौँ। हामीले एक अर्काबारे पहिले नै बुझिसकेका थियौँ। उनको पहिलो प्रश्न थियो, मैले हजुरको घरलाई सम्हाल्न सकुला कि नसकुला त? यो प्रश्नमै जवाफ लुकेको थियो कि उनलाई एउटै चिन्ता छ, मेरो घर सम्हाल्ने। मैले भने मेरो पनि यो बाहेक अर्को कुनै अपेक्षा छैन, हामी दुईजना भएर घर सम्हाल्ने हो। हामी एउटै पीडा भोगेका पर्यौँ। मलाई विश्वास छ मैले तपाईँलाई बुझ्छु र तपाईँले मलाई पनि बुझ्नुहुन्छ। यस्तो भयो भने घर सम्हाल्न सक्छौँ। हामी बीच यस्तै कुरा भए र हामीले बिहे गऱ्यौँ। पक्कै पनि उनले पनि केही अन्दाज गरेर मलाई स्वीकारेकी हुन्। मैले जे अन्दाज गरेर उनलाई स्वीकारेँ, उनले जे अन्दाज गरेर मलाई स्वीकारिन् त्यही भयो। उनी आएर राम्रो बाहेक नराम्रो केही पनि भएको छैन। दोस्रो बिहे जुवा खेलेको हुँ। हामीले देखेका र सुनेका पनि छौँ। दोस्रो बिहेपछि घरमा झगडा बढेको, आमा र सन्तानबीच मन नमिलेको, आमाले सन्तानलाई हेला गरेको, यस्तो भयो भने त घर नर्क नै हुन्छ, सम्हाली नसक्नुहुन्छ। यो डर र चिन्ता मलाई पनि नभएको होइन। मैले एक किसिमको जुवा नै खेलेको हुँ, सबै राम्रो हुन्छ भन्ने के नै थियो र। तर रमिलाले मलाई यस्तो ठुलो गुण लगाइन् कि छोरालाई आफ्नै छोरा सम्झिरहेकी छिन्। आमाको व्यवहारमा कुनै कमी ल्याएकी छैनन्। उनको सबैभन्दा ठुलो उद्देश्य नै आफूसँग र मसँग छोराहरू खुसी होउन् भन्ने देखिन्छ। आफ्नो आमाले जस्तै व्यवहार गरेपछि छोराहरू पनि खुसी छन्, मम्मी भनेर सम्बोधन गर्छन्। अहिले मेरो घरमा पुरा नै खुसी फर्केको छ। सौतेलो शब्दलाई हटाउनुपर्छ।
हाम्रो नेपालमा सौतेलो शब्दलाई अति साधारण र सजिलोसँग उच्चारण गरिन्छ। ठूला नेता, उच्च पदस्थ व्यक्तिले नै सजिलै भन्छन् कि म हामीमाथि सौतेलो व्यवहार भयो, गरियो। कतिपय उखान टुक्का पनि यसैमा आधारित छन्। यो दुःखको कुरा हो। पाश्चात्य मुलुकमा त यस्तो रिलेसन अति नै आम कुरा हो, तर हामी कहाँ दोस्रो विवाहको नाता भाव वा सम्बन्धलाई नै नकारात्मक अर्थमा लिइँदै आएको छ। यो सम्बन्ध सुन्दै बदनाम लाग्ने बनाइएको छ। दोस्रो विवाहका विभिन्न कारणहरू हुन्छन्। ती कारणका सकारात्मक वा नकारात्मक पक्ष हुन्छन्, तर सोलोडोलोमै यो सम्बन्धलाई नकारात्मक व्याख्या गरिनु हुँदैन। समय र परिस्थिति अनुसार यो सम्बन्धको पनि आफ्नै महत्त्व र सकारात्मक पाटाहरू हुन्छन्। म त भन्छु यो सौतेलो भन्ने शब्दलाई नै अब प्रयोग गर्नु हुँदैन। अहिलेकी श्रीमती रमिला मेरो छोराछोरीहरूको सौतेनी आमा होइनन्। किन होइनन् भने मैले श्रीमती हुँदाहुँदै उनलाई पीडा दिएर जबरजस्ती रमिलालाई ल्याएको होइन। यदि त्यसो भए सौतेनी आमा भन्न सकिन्थ्यो, तर मेरो सन्दर्भमा भने यो होइन। अर्कीतिरका छोराछोरीलाई माया गर्ने, भेदभाव नगर्ने सौतेनी आमा पनि हुन्छन्। अहिले रमिलाको मुहारमा हेरिरहन्छु, मीरा हो कि जस्तो लाग्छ। मीराको तस्बिर हेर्छु, रमिला जस्तो लाग्छ। रमिला जब मेरो घरमा आइन् र सम्हालिन्, अहिले घर घर भएको छ। सबैलाई ममता बाँडेकी छिन्। छोराहरूले आमाको जस्तै व्यवहार माया पाएका छन्। छोराहरूले पनि आमालाई जस्तै व्यवहार गरेका छन्। यही नै मेरो लागि ठुलो उपलब्धि हो। श्रीमती मीरालाई त सम्झिन्छु नि, तर सम्झिने मात्रै हो। मैले जतिसुकै सम्झे पनि, पीडा व्यक्त गरे पनि उनी फर्किने होइनन्। यदि उनको आत्माले देख्छ भने आज उनी मभन्दा पनि बढी खुसी हुनपर्छ, किनभने आज उनका छोराहरूले आमाको माया पाएका छन्। मीराले बसाइदिएको घर रमिलाले सम्हालेकी छिन्। मलाई लाग्छ यदि मीराको आत्माले यो सबै देखेको छ भने उनी अवश्य पनि खुसी छिन्। म रोएर हिँडेको भए, म पीडामा गुज्रेको भए अवश्य पनि मीराको आत्मा झनै रुन्थ्यो होला, किनभने उनले मलाई सधैँ माया गर्थिन्। तुलना गर्दिन। मैले मीरालाई त देउता जस्तै सम्झिसकेँ, जस्तो देउतालाई जति भेट्न खोजे पनि कहिल्यै भेट्न पाइँदैन, तर देउता छ भन्ने कता कता मनमा आस्था त हुन्छ नै। अब मैले कहिले मीरालाई भेट्न सक्दिनँ। याद त आउँछ, तर मैले धेरै मीराको मात्रै याद गरेँ भने, उनको मात्रै कुरा गरेँ भने अवश्य पनि रमिलालाई केही मनमा लाग्छ नै, मैले त केही गर्न सकिनछु जस्तो। अहिले मीराका सम्झना मैले रमिलालाई सुनाउँछु, उनले पनि आफ्ना विगत सुनाउँथिन्, तर यसरी विगत सुनाउँदा एक अर्कालाई नै ठेस पुग्न सक्ने कुरालाई ख्याल गर्छौँ। मान्छेका आआफ्ना गुण हुन्छन्, महत्त्व हुन्छन्, एउटालाई अर्कोसँग तुलना गर्नु हुँदैन जस्तो लाग्छ मलाई। मैले कहिल्यै पनि रमिलालाई मीरासँग तुलना गर्दिनँ। फेरि पनि मैले मीरा र रमिलालाई ठुलो अन्तर महसुस गरेको छैन। मीरा जति सरल थिइन्, रमिला पनि त्यति नै सरल छिन्। मेरो दोस्रो बिहे बिग्रेको भए, सम्बन्ध नराम्रो भएको भए मेरो सबै कुरा बिग्रिन्थ्यो। मैले भन्नै पर्ने कुरा के हो भने अहिले म सामान्य अवस्थामा छु। मीरा हुँदा जति खुसी थिएँ त्यति खुसी पाएको छु। मीरालाई गुमाएपछि रमिला नआएको भए वा आएर पनि राम्रो नभएको भए मलाई मदिराको लत लाग्न सक्थ्यो। छोराहरूसँग रमिला नमिलेको भए पनि मलाई तनावै हुन्थ्यो। श्रीमतीको कुरा सुन्नु कि छोराको कुरा सुन्नु। तनाव भएपछि आफू सृजनशील भएर देशको सेवा गर्न पनि पाउँदिनथेँ। बाँच्नु र नबाँच्नुमा केही फरक हुँदैनथ्यो। तर रमिला आएपछि म फेरि बाँचेको छु। मैले दोस्रो जन्म पाएको छु। दोस्रो बिहे सफल भएको हुँदा मैले आफूलाई भाग्यमानी ठानेको छु। दर्शकवृन्द, आज हामीले तपाईहरूको माझमा प्रस्तुत गरेका थियौँ चर्चित कलाकार, हामी सबैका गुरु आदरणीय हरिवंश आचार्यको जीवनमा आएका उतार चढाव र उनले जीवनमा भोगेका विविध दुःख र सुखहरूको विषयमा। दर्शकवृन्द, हामी आगामी दिनमा पनि नेपाली चलचित्र तथा नेपाली कलाकारहरू सम्बन्धी विभिन्न जानकारीहरू तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। यदि तपाईहरू ती जानकारीहरू नछुटाई प्राप्त गर्न चाहनुहुन्छ भने र तपाईलाई यो आजको भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। हामी सबैका गुरु आदरणीय हरिवंश आचार्यप्रति हाम्रो सबैको उच्च सम्मान छ। हामीले यो समाचार उज्यालो अनलाइन.com र अनलाइन खबरबाट संयुक्त रूपमा मिसाएर साभार गरेका हौँ।